यो देशमा न्याय मरेको छैन। धन्यवाद।
आशिष दाई,
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यकर्ता र श्रीमती निकिताका साथमा रवि लामिछाने बाहिर निस्किएर हामीले देखाइरहेका छौँ।
हामी ताजा दृश्य देखाइराखेका छौँ दर्शकवृन्द।
यहाँले देख्न सक्नुहुन्छ।
काठमाडौँ जिल्ला अदालतको
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पार्टीका समर्थक कार्यकर्ता र श्रीमती निकिताका साथमा रवि लामिछाने बाहिर निस्किरहेको दृश्य हामीले देखाइरहेका छौँ।
अगाडि नै फैसला भइसकेको थियो।
दर्शकवृन्द, 60 लाख धरौटी तिरेर रवि लामिछाने बाहिर आएका छन्।
त्यो भिड छ
अब बाहिरबाटै उनले स्वर्णलक्ष्मी सहकारीको मुद्दाको सामना गर्नेछन् र हामीले सूचना पाएअनुसार मिडियालाई सम्बोधन गर्ने भन्ने कुरा छ।
र रवि लामिछाने जससँग हामीले
हामी त्यो दृश्य देखाउँछौँ। रवि लामिछानेले मिडिया मार्फत
यतिखेर
दाइ, दाइ, यहीँनिर, दाइ, दाइ, यहीँनिर, दाइ, आशिष दाइ, दाइ,
प्लिज नछेल्नु न।
आशिष दाई, सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दाइ, अब यहाँलाई
दर्शकवृन्द,
प्रतिक्रिया दिनुभएको छ।
रासपा सभापति रवि लामिछानेज्यूले भर्खरै पत्रकारहरूलाई सम्बोधन गरेर अब गइरहनु भएको छ।
दर्शकवृन्द, यो काठमाडौँ जिल्ला अदालतको दृश्य हो। उहाँले 60 लाख धरौटी तिरेर यहाँबाट निस्किसकेका छन्। अब परिवारको जिम्मा उहाँलाई लगाइएको छ। स्वास्थ्य जाँच गरिनेछ। यो कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा बाहिरै रहेर अब उनले यो मुद्दाको सामना गर्नेछन्।
दर्शकबिन, यति बेला तपाईँ देख्न सक्नुहुन्छ रासपा सभापति रवि लामिछानेज्यू अब गाडीमा चढेर सम्भवतः स्वास्थ्य परीक्षणको लागि उहाँ गइरहनु भएको छ।
उहाँले अदालतप्रति उच्च सम्मान रहेको कुराहरू बताएका छन्।
दर्शकबिन, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन,
अलिकति यो आदेशको विषयमा अलिकति बताइदिनुहोस् त।
म अलिकति माथि चढेँ। साथीहरू, हामी आज हामीले लामो समय लगभग लगभग यो थुनामुक्त गर्ने विषय
सर अब सुरुबाट।
सबै साथीहरू धैर्यतापूर्वक रहिदिनु होला। सम्मानित काठमाडौँ जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहेँ।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले ब्याङ्क ग्यारेन्टी दिनुभयो र ब्याङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै भएको
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राखिदियो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नुपर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
हस्, धन्यवाद, धन्यवाद। हस्।
म भिडियोमा तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु।
अहिले भर्खरै सम्मानित अदालतको
एकैछिन राखिदिनु होला, एकैछिन, एकैछिन, एकैछिन,
आदेशले काठमाडौँ जिल्ला अदालतबाट
एकैछिन, एकैछिन उभिदिनु होला।
यो भिड नेपाली जनताको आस्था र विश्वास थुनिएको थियो। त्यो आस्था र विश्वासलाई सम्मानित काठमाडौँ जिल्ला अदालतले अहिले थुनामुक्त गरिदिएको छ, जसको खुसीमा आम जनसमुदाय यहाँ खुसियाली मनाइराख्नु भएको छ अहिले। र सम्मानित काठमाडौँ जिल्ला अदालतले आदेश गरेर अहिले भर्खरै आदेश अंशधरको कामहरू सकेर हामी चाहिँ बाहिर निस्किएका छौँ र उहाँलाई अहिले घर पठाइएको अवस्था छ।
अब के हुन्छ? अब के हुन्छ?
अब हामीले जानकारी पाए अनुसार उहाँको हकमा चाहिँ रूपन्देहीबाट पत्र आएको छ, रूपन्देहीमा आफै हाजिर हुन जानुहुन्छ।
भनेपछि अब फेरि रूपन्देही लगिन्छ हो?
रोकेर कुरा गर्नु।